राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसँग सम्बन्धित भिडियो सामाजिक सञ्जालमा फेला परेको छ। भिडियोमा दलित समुदाय कामी, दमाई र सार्कीलाई मान्छे बनाउनुपर्छ भन्दा राजेन्द्र लिङ्देन रोएको दावी गरिएको छ। तर तथ्य जाँचका क्रममा यो दावी भ्रामक रहेको पाइयो। नन्दु रोका मगर नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन रोइरहेको दृश्य देख्न सकिन्छ। साथमा पत्रकार बबिता बस्नेत समेत देखिएकी छन्।
त्यस बेला चाहिँ नि ठ्याक्कै अहिलेकै जस्तो भयो भनौँ न। म चाहिँ एकदम बेसरी रोएँ गाडीमा है, बेसरी रोएँ। छोरा छोरीले चाहिँ नि आँसु पुछिदिए है।
दलित समुदायका थरहरूलाई सङ्केत गर्दै सामाजिक सञ्जालमा फैलाइएको दाबी अत्यन्तै संवेदनशील छ। त्यसैले दाबीसहितको भिडियोको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। हामीले राजेन्द्र लिङ्देन बबिता बस्नेत वाक्यांशलाई युट्युबमा सर्च गर्यौँ। नतिजास्वरूप बबिता बस्नेत नामक युट्युब च्यानलमा पोस्ट गरिएको मूल भिडियो फेला पर्यो। 30 अप्रिल 2024 मा पोस्ट गरिएको भिडियो अन्तर्वार्तामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन रोएको दृश्य देख्न सकिन्छ। तर लिङ्देन रोएको प्रसङ्ग भने दलित समुदायका थरहरूसँग सम्बन्धित छैन। अन्तर्वार्ताका क्रममा पत्रकार बबिता बस्नेतले राजेन्द्र लिङ्देनलाई कुनै बेला कविता लेख्ने गरेको स्मरण गराउँछिन्। साथै कुनै पुरानो कविताको तस्बिर छ कि छैन भनेर सोध्छिन्।
चाहिँ कस्तो भने यहाँको अब कार्यकर्ताहरू साथीहरू भनौँ न, अब चिन्छु नि कति है, अनि उहाँहरूले चाहिँ यहाँको बारेमा सुनाइरहेको हुन्छ कि। अनि मैले do you know उहाँ त एकदमै राम्रो पोइट पनि हो नि, उहाँ त कविता पनि लेख्नुहुन्छ नि भन्दा, ल त्यो त हामीलाई थाहै थिएन भनेर पनि हुनुहुन्छ। अनि भेटिएको अहिलेको जुन कविता छ त्यो त्यसको केही यसो फोटोसोटो खिचेर
होइन, मैले त्यो त खिचेर राखेको थिएँ, मैले अहिले सम्झिरहेको छु, मोबाइल उठाउँ कि जस्तो लागिरहेको छ।
सुनौँ त।
जसको जवाफमा लिङ्देनले हाँस्दै मोबाइल उठाउँ कि जस्तो लागिरहेछ भन्छन्। यसपछि अध्यक्ष लिङ्देन कविताको पृष्ठभूमि बताउन थाल्छन्। अन्तर्वार्ताको मूल अंशबाट के प्रष्ट हुन्छ भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन रोइरहेको दृश्यसँग दलित समुदायका थरहरू कामी, दमाई, सार्की सम्बन्धित छैनन्। द्वन्द्वकालमा आफू विस्थापित हुनु परेको गाउँ शुभेच्छुक साथीसँग फेरि जोडिन पाउँछु कि पाउँदिन भन्ने कुराले असाध्यै पीडा भएको बताउँदै लिङ्देन रोएका हुन्।
त्यो खालि मलाई चाहिँ नि त्यो सम्पत्ति गएकोमा कुनै पिर थिएन है। मेरो चाहिँ खालि मैले चाहिँ यो गाउँसँग छुटिनु पर्यो, जुन गाउँ बन्नुमा मेरो बुवाको योगदान थियो, पछिल्लो दिनमा मैले योगदान दिइराखेको थिएँ। आफैले पढेको स्कुललाई उच्च मावि बनाउनेमा लागिरहेको थिएँ, बाटाहरू बन्दै थिए, बिजुली भर्खर पुगेको थियो। अब त्यो गाउँ त्यो साथीसँगी शुभेच्छुकहरूसँग फेरि चाहिँ नि जोडिनु पाउँछु कि पाउँदिनँ, फेरि गाउँ फर्किनु पाउँछु कि पाउँदिनँ। गोल्लाप भन्ने गाउँ है।
निष्कर्ष, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको रोदनलाई दलित थरसँग जोडिएको दाबी भ्रामक छ। एउटा अन्तर्वार्तामा द्वन्द्वकालमा आफू गाउँबाट विस्थापित हुनु परेको सम्झिँदै राजेन्द्र लिङ्देन रोएका थिए।